है रविका झोले हो, तिमीहरूलाई राम्रो भन्दा पनि चाम्रो सुन्छौ, राम्रो भन्दा पनि चाम्रो सुन्छौ तिमीहरू झोले हो। के भन्न खोजिरहेछ, के भनेको होला बुझ्नु छैन, सुन्नु छैन। खुब बालेन र रविलाई सँगै जोडेको छ, बालेन अनि रवि गणतन्त्रको खोइ के हो के हो। रवि केही पनि होइन, बालेन हो, गणतन्त्रकै एउटा फुल नै हो। त्यो दुइटालाई सँगै जोड्नै मिल्दैन। बालेनले उसको श्रीमतीलाई गाडी रोक्दाखेरि सिंहदरबारमा आगो लगाइदिन्छु भन्यो। के मेरो पुरा देशको श्रीमतीलाई रोकेको छ, सबैजना मिलेर आगो लगाउन जानुपर्छ भनौँ। सडक विभागले काम गरेन, सम्बन्धित मन्त्रालय अगाडि लगेर फोहोर फ्याँकिदियो। पुरै देश उठेर आउनुहोस्, काठमाडौँमा सबैजना भेला आउनुहोस्, सबैजना भेला भएर त्यहाँ जुलुस गर्न जानुपर्छ भनौँ। रविले पुरानै नेताको पारामा गइरहेछ। यो चितवनमा पनि भिड एकट्ठा गरेर, यहाँ पनि भिड भेला गरेर, उसलाई शान्ति हरेक केही भए पनि उसलाई भिड चाहिन्छ। अनि भिड पनि के को लागि? सहकारी पीडितहरूलाई न्याय दिनलाई भिड जम्मा गरेको अरे। कसको के को लागि जम्मा गरेको? सहकारी पीडितलाई न्याय दिन। अनि जेलमा कसलाई लग्न खोजिरहेछ, अदालतमा को छ? त्यही सहकारी ठगी सम्बन्धी जसलाई समातेको छ त्यसको मान्छेहरू आएर सहकारी पीडितको लागि आवाज उठाएको अरे। हो, यो तिमीहरूको रविको मात्र लडाइँ हो, यो तिमीहरूको रविको मात्र विषय हो। यसमा सबैलाई जोडेर यो हामी सबै नै सम्पूर्ण नेपाली अनि भ्रष्टाचारको खिलाफ लडाइँ हो भन्दै नचाहिँदो नाना थरीको भाषण गरेर मान्छेहरूलाई उकास्ने काम नगर। यो तिमीहरूको लडाइँ हो, यो मात्र रविको लडाइँ हो, यो अरू कसैको पनि लडाइँ होइन। ग्यालेक्सी टिभी खोल्दाखेरि के देश र जनताको लागि केही गर्न खोजेको कार्य थियो? रविको यो निजी कार्य हो, यो उसको मात्र लडाइँ हो, यो सम्पूर्ण देशको लडाइँ हुँदै होइन।